हेलो हाई नमस्ते दर्शकवृन्द, म तपाईँहरू समक्ष पुनः उपस्थित भइसकेको छु। आज चाहिँ Indreni Nepal, Nepal artist TV, online पाना, एसी अनलाइन र मोबाइल टिभी, त्यस्तै मिम अनलाइन टिभी र तोपा अनलाइन टिभीमा छौँ। अहिले देखिरहनु भएको छ दुईजना जेन्टल अनि ह्यान्डसम, अहिले विजय पुन मगर र त्यस्तै गरी नायक हुनुहुन्छ जयकिशन बस्नेत। यहाँहरू दुवैजनालाई एकमुष्ट अनलाइनको तर्फबाट हार्दिक हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद सबैलाई।
सन्चै हुनुहुन्छ तपाईँहरू दुईजना?
म सन्चै छु अहिलेसम्म चाहिँ।
ए दाइ
सन्चो नभए हामी इन्टरभ्यूमा किन उत्रिने, हामी सन्चै छौँ।
एकदमै। कसरी चाहिँ कुरालाई अगाडि बढाउँ भन्ने म अलिकति कन्फ्युज भयो। दाइबाटै म अगाडि बढ्छु नि त।
हवस्।
जस्तो दाइ, तपाईँले अहिले यो फिल्म बनाउनुको लागि रेडी हुनुहुन्छ होइन, धुम 4 एकैचोटि धुम नै राख्ने भनेर चाहिँ कसरी सोच आयो, अलिकति बताइदिनुहोस् न।
अनि एकैचोटि होइन, धुम त मैले आजभन्दा 12-15 वर्ष अगाडि धुम 1 आएको थियो, त्यसपछि धुम 2 आयो, त्यसपछि धुम 3 आयो र धुम 4 गर्ने चाहिँ मेरो एक वर्ष अगाडिदेखि प्लानिङ थियो, तर लकडाउनले गर्दाखेरि मैले गर्नु पाइनँ, किनभने हाम्रो विदेशमा सुटिङ थियो योपालि।
हजुर।
र अब नेपालमा पनि गरौँ भनेर अब फेरि म गर्दैछु पुसको अब दोस्रो हप्ताबाट। धुम किनभने म मेरो फिल्मी क्यारियरमा धुमको एकदमै महत्त्वपूर्ण भूमिका छ, किनभने तिनवटा धुम आयो, तिनटै धुम एकदम सुपर हिट भइदियो। त्यो कारणले गर्दा धुम 4 किन ननिकाल्ने? जस्तै भारतमा पनि तिनवटा धुम बनिसक्यो होइन, धुम 1, धुम 2, धुम 3। नेपालमा पनि तिनवटा धुम बनिसक्यो र उहाँहरूसँग हामीले बजेटमा अथवा होइन फिल्म मेकिङमा हामीले कम्पिटिसन गर्न सक्दैनौँ, किनभने उहाँहरूको सयौँ करोडको बजेट हुन्छ, हामी 1-2 करोडमा सिद्धाउँछौँ। अनि त्यो कारणले गर्दाखेरि होइन, त्यही पनि होइन इन्डियाको नि तिनटै धुम हिट छ र नेपालको पनि तिनटै धुम हिट छ। र इन्डियाले अहिले धुम 4 बनाउन सकेको छैन, त्योभन्दा अगाडि धुम 4 हामी नेपालबाट निकालिदिउँ होइन, कम्तीमा यसमा जित्दिउँ न हामी भनेर होइन।
नेपालमा सही कुरा हो।
अनि त्यसपछि अब म धुम 4 सुरु गर्दैछु
भनेको धुम 4 अब केही समयपछि सुटिङ हुने क्रममा छ।
अब एक दुई हप्तापछि।
नजिकै हुनुहुन्छ विजय पुन मगर, उहाँ टिकटकमा भाइरल हुनुभयो, भत्तै भाइरल हुनुभयो।
हजुर
एक हिसाबले अघि अनियरमा भन्नुभएको थियो जय किसान बस्नेतको एउटा म ठुलो फ्यान पनि हुँ भनेर भन्नुभयो होइन।
हजुर, अवश्य अवश्य, त्यो कुनै डाउटै छैन त्यसमा।
सबैभन्दा पहिला त टिकटक कै विषयमा जाउँ न, कसरी चाहिँ भाइरल भयो, कति समय भयो भाइरल भएको?
यो छोटो सर्टेन पिरियडमा भाइरल भएको आइडी हो मेरो यो।
हजुर।
लाइक यो भदौको अन्तिम अन्तिमतिर, भदौको त्यही 20-25 गतितिर खोलेको आइडी अहिले एक्कासी अहिले पुसमा यति ग्रो भएर यति माथि आइदियो आइडी। पहिलाको आइडी पनि थियो कि त्यो त्यति नोटिसेबल थिएन, अहिलेको आइडी चाहिँ एकदमै नोटिसेबल र प्लस एक दुईवटा कन्टेन्टहरू यसरी भाइरल भइदियो कि त्यही कन्टेन्टको थ्रुबाट नोटिस गरिरहेको छ मान्छेहरू, पब्लिकहरू।
अलिकति अब जय सरतर्फै मोडिन्छु। जस्तो जय सर सँग चाहिँ कसरी चाहिँ तपाईँको एउटा फ्यान पनि हुनु छ भन्नुभयो होइन?
नेपालमा कोही अर्ग्यानिक आर्टिस्ट छ भनेपछि त्यो जय दाइ नै हो जस्तो लाग्छ मलाई। किनभने चाहिँ त्यहाँ उहाँले गर्ने एक्टिङ, उहाँले गरेको मुभीहरू जति पनि छ नि, लाइक उहाँलाई कुनै एक्सन चाहिन्न क्या, जस्ट उहाँको आफ्नो अर्ग्यानिक छुट्टै किसिमको डिफ्रेन्ट प्याटर्न हुन्छ। उहाँले कसैलाई लाइक अब हाम्रो नेपालमा धेरै सुपरस्टारहरू हुनुहुन्छ, डजन्ट म्याटर कि उहाँले कति कमाउनु भएको छ, कति के गरिरहनु भएको छ, त्यो उहाँको आफ्नो छुट्टै फ्लेभर छ क्या, र उहाँको छुट्टै फ्लेभर छ।
Thank you यार, मेरो नाक हुन्छ।
नै सिरियसली फेरि उहाँको छुट्टै फ्लेभर छ र त्यो फ्लेभर कसैले उता पब्लिकले है माया गरोस् नगरोस्, तर म मेरो तर्फबाट आफ्नो काम गर्छु, मेरो तर्फबाट म आफ्नो बेस्ट दिन्छु भनेर हिँड्नु भएको छ। र त्यो कुराले चाहिँ एकदमै पछि लाग्छ। र कमेडीको त के कुरा गर्ने र उहाँ त किङ अफ कमेडी।
जय सर, तपाईँको यस नजिकै फ्यान बसिरहनु भएको छ, तपाईँलाई कस्तो महसुस भइरहेको छ अहिले?
उसले मलाई एकदम अब्जर्भ गरेको रहेछ भन्ने मैले अहिलेको भाइले जुन भन्यो नि त्यो कुरो सबले के भन्छ भने म तपाईँको फ्यान हो त्यो भन्ने एउटा हुन्छ नि त, त्यतिखेर ट्रेन्ड आयो तालको। अनि मेरो कुन फिल्म आउँदैछ भनेर सोध्दा पनि थाहा हुँदैन मान्छेलाई, तर उसले होइन मेरो बारेमा, मैले गर्ने एक्टिङको बारेमा र मेरो फिल्मको बारेमा पनि होइन उसलाई थाहा रहेछ, ऊ साँच्चैकै फ्यान रहेछ, मलाई खुसी लाग्यो। तर मलाई होइन, म जहिले पनि म मोबाइल टिभी पनि भन्ने गर्छु होइन, मलाई फ्यान भनेर जस्तै म शुभचिन्तक होइन, त्योभन्दा पनि म होइन मेरो कोही फ्यान हुनु जरुरी छैन, मेरो कोही शुभचिन्तक हुनु जरुरी छैन, मेरो सबै दाजुभाइ दिदीबहिनीहरू। म त्यो अब मभन्दा ठुलो रहेछ भने दाइ, मभन्दा सानो रहेछ भने भाइ, मभन्दा ठुलो रहेछ भने दिदी, मभन्दा सानो रहेछ भने बहिनी, अलि राम्री रहेछ भने गर्लफ्रेन्ड, अनि केटीहरू त मन पराउनु पाइयो नि होइन। अनि होइन अलिकति एजेन्ट हुनुहुन्छ भने बुवा आमा होइन, काका काकी सबै होइन, सबले मलाई भन्नुहुन्छ। फेरि अनि बच्चाहरूले अझ बढी मलाई मन पराउँछ कि, सानो सानो बच्चाहरूले, त्यही भएर टिकिरहेको छ नि त। अनि त्यही हो होइन, यस्तै मायाले गर्दाखेरि त अहिलेसम्म होइन, म जस्तै म हिरो खेल्न थालेको कि मन भन्ने फिल्म 2058 सालमा लगभग लगभग 20 वर्ष भएछ होइन, 20 वर्ष लगभग भयो। र बाल कलाकार म पनि खेलेको थिएँ, त्यो हिसाबले गर्दाखेरि 30-35 वर्ष लागिसक्यो। त्यो म सानै बेलादेखि म फिल्म खेलिरहेको थिएँ होइन। तर होइन उहाँले भन्नुभयो मेरो फ्यान भनेर एकदम धन्यवाद, फ्यान नबन्नु होला,
दाइ म भाइ, हजुर म भाइ।
म दाइ तिमी भाइ। र अहिले भर्खर मैले त्यहाँ तुलसीलाई भनेर मैले उसको टिकटक पनि हेरेँ, राम्रो रहेछ।
ओके,
Thank you दाइ, thank you so much,
यसो गरौँ न, टिकटक भाइरल
भविष्यको होइन, भविष्यको अर्को राम्रो कलाकार हो, म यति चाहिँ भन्न सक्छु।
एउटा भविष्यको कामना गरौँ। अब विजय सर, तपाईँ मोडिए, जस्तो तपाईँको टिकटक भाइरल भयो भन्नुभयो पत्थरको मुटु, एकपटक हाम्रो दर्शकमाझ थोरै क्यारिकेचर सहित गरिदिनुहोस् न।
हजुर हस् हुन्छ। मैले त्यतिखेरै म त्यो जङ्गलभित्र गएको थिएँ, म अरू एक्टको लागि गएको थिएँ, खासमा पत्थरको मुटु भन्छु भन्नको लागि चाहिँ गएको थिएन होइन। त्यतिखेर त्यो म कुन फिल्डमा थिएँ, कुन पीडामा थिएँ, त्यही भएर त्यो शब्द निस्किएको थियो त्यतिखेर। मैले त्यतिखेर जङ्गलको बिचमा ओए पत्थरको मुटु रहेछ यार तेरो, पत्थरको, यसरी नै भनेको थिएँ, यति नै भनेको थिएँ
पुरै भन न, यति हो।
टिकटकमा भाइरल।
मैले, यति नै भनेको थिएँ। र यति भन्नुको कारणले गर्दा अहिले मेरो टिकटक
यो चाहिँ मैले हेर्नु पाइनँ, मैले अरू चाहिँ हेरेको थिएँ, अरू एक दुईवटा भन न,
ओके, केही छैन। जस्तो तपाईँको टिकटक खोल्नुभएको भदौमा भन्नुभयो होइन, कति जति फलोवर्स कति छन् तपाईँको अहिले?
हजुर अहिले 2 लाखभन्दा बढी भइसक्यो फलोवर।
त्यो बढी र ओके,
मेरोभन्दा बढी रहेछ।
तर पनि यो सर्टेन हुन त मभन्दा पनि धेरै फलोवर्स भएको पनि छन्, तर मेरो आइडी चाहिँ यो सर्टेन पिरियडमा विदिन
म टिकटक बनाउँदिनँ त्यही भएर
भिडियो कतिवटा छ?
लगभग त्यही 400-500वटा भिडियो होला मेबी अराउन्ड, त्यो त्यही कन्फर्म चाहिँ छैन फेरि, मैले जस्ट गेस गरेर भनेको।
अब जस्तो जयकिसान सर तपाईँको फ्यान, म फ्यान हुँ भन्नुभयो, तपाईँले कुनै डायलग अब सम्झिनु पर्दाखेरि उहाँको फिल्मको कुनै यसो दर्शकमाझ प्रस्तुत गरिदिनुहोस् न।
उहाँको त एक एक डायलगहरू एकदम अर्ग्यानिक डायलगहरू छन्, जुन नर्मली कोहीसँग साथीभाइसँग जिस्किँदाखेरि पनि भनौँ है भन्ने खालको डायलग पनि छ है, कोहीसँग कोहीले अलि बढी बढी कुरा गऱ्यो भने पनि भनौँ है भन्ने खालको पनि छ, केटीहरूलाई यसो जिस्काउँ है भने पनि यहीँको डायलग लागु हुने खालको छ, अनि कोही बच्चा बच्चीलाई यसो जिस्काउँ है भने पनि वहीँको डायलग, आमा बुवालाई के भनौँ है भने पनि वहीँको डायलग लागु हुने खालको डायलगहरू छन्। र एकदमै बेसी सबैले रुचाएको डायलग त अनि तपाईँको
झट्ट सम्झिनु पर्दाखेरि एउटा।
कोही झ्याप्पै न्यु खोज्न आयो भने ओइ सानदिने सानदिने हो, मान्दिनेलाई हानिदिने हो, ए मैले मान्दिनेलाई सानदिने, मान्दिनेलाई मानिदिने हो, सानदिनेलाई हानिदिने हो।
उल्टो भन्यो भने मान्दिनलाई मान्दिने, मान्दिनलाई मानिदिने हो। गुन्द्रुक ढेँडो पावर 24 our.
र अनि पछि उहाँको एउटा चाहिँ केटीलाई प्रपोज गर्न जानुभएको थियो धुम टूमा थ्रीमा के हो मेबी अराउन्ड, यस्तै फुल दिएर प्रपोज गर्न जानुभएको हुन्छ थ्रीमा।
ए थ्रीमा।
अनि पछि उहाँले एउटा सायरी भन्नुभएको हुन्छ कि त्यो त्यतिखेर माया लेखेको पाइन्छ माया खोजेर पाइँदैन, लेखेको पाइन्छ माया खोजेर पाइँदैन, फुल दिनको लागि प्रिय भ्यालेन्टाइन डे भुत्रो चाहिन्न भन्नुभएको थियो।
होइन, सही हो एकदम। धुम थ्रीको डायलग मलाई सम्झाइदियो।
जय सरबाट पनि सेम डायलग दर्शकमाझ छोटो जाओस् न त्यही डायलग।
यो डायलग
हजुर हजुर,
उसले चाहिँ भनेको ल ठिक छ,
ओके,
मुडमै भनौँ कि
दाइ
हुन्छ हुन्छ,
मुडमा भनौँ।
मुडमै भन्नु पऱ्यो नि दाइले।
माने लुङ्गा तिमी मेरो दुश्मन है।
हजुर,
फेरि मलाई हाँस उठ्छ, इन्टरभ्यूमा हाँस उठ्छ कि।
ओके।
दाइ हजुर किन ल
ल होइन, मलाई लाज लाग्छ कि मलाई इन्टरभ्यूमा त। ल ठिक छ, म मुड बनाउँदैछु। मान दिनेलाई मान दिने हो, सान दिनेलाई हानिदिने हो। गुन्द्रुक ढेँडो पावर 24 our. यो चाहिँ धुमटुको थियो, उसले बोले होइन, तर म त्यो धुमटुमा जसरी बोलेँ त्यो अहिले बोल्न सकिनँ होला, किनभने 2-3 वर्ष भइसक्यो त्यो फिल्म आएको, 3-4 वर्षै भइसक्यो अहिले। अनि उसले भने धुम थ्रीको त्यो डायलग चाहिँ होइन, म आफ्नो रोल जति पनि हिरो हिरोइन हुन्छ नि त्यो सबै लभर तिमीलाई सबै के हुन्छ नि, कोही यहाँ पुरा घुँडा टेकेर पुरा फुल दिइरहेको हुन्छन्, कोही के गरिरहेको हुन्छन् होइन। अनि त्यो मजा अलिकति युनिक टाइपले प्रपोज गरौँ न भनेर त्यो बनाएको थिएँ, उसले त्यो याद गराएर छ। त्यसमा उसले के अरे, अनि जय तिमीले जय होइन धुम थ्रीमा मेरो नाम आइते थियो, अनि आइते तिमीले माया निभाउन सक्छौ भनेर सोध्थेँ, सक्छु नि किन नसक्नु भनेर गरेर होइन फुकेर निभाएको पनि थिएँ। त्यही सिनमा हो त्यो होइन, उसले याद दिलायो धुम थ्री। त्यसमा धेरै यादहरू जोडिएको छ।
किन याद भन्छु, जो गइसकेको कुरो हो नि त, उसले याद दिलाइदियो, धन्यवाद।
जस्तो जय सर हजुरले धेरै नै फिल्महरू खेलिसक्नु भएको छ र बनाउनु पनि भएको छ, अन्दाजी भन्न सकिन्छ कतिवटा फिल्म खेल्नुभयो?
किन नसक्नु, मेरो 126वटा फिल्म त रिलिज नै भइसक्यो र योपालि मैले 32वटा फिल्म साइन लकडाउन पछि पनि मेरो 150वटा लाग्ने भइरहेछ। अब फिल्मको सङ्ख्याको हिसाबले हजुर
त्यसमा प्रमुख, हजुर, प्रमुख रोल चाहिँ कतिवटामा गर्नुभएको छ?
म जहिले पनि मेन रोलमै हुन्छ। म कुन चाहिँ म प्रायःमा मेरो टाइटल रोलमै हुन्छ, तर बिचको पिरियडमा आजभन्दा 8-9 वर्ष अगाडि चाहिँ मैले भिलेन पनि खेल्न थालेको थिएँ।
मेन रोलमै हुन्छ है?
लगभग 60-70वटा फिल्ममा मैले भिलेन पनि खेलेको छु। तर भिलेनै खेले पनि होइन, त्यो फिल्मको लिड रोल मेरै हुन्थ्यो कि। त्यो कारणले गर्दा भने मतलब दर्शकहरूको लागि, जस्तै उदाहरणको लागि निखिल दाई भन्ने फिल्म, निखिल उप्रेतीको नाममा बनाएको फिल्म हो नि त। तर त्यही फिल्मबाट होइन म भिलेन खेलेको थिएँ। निखिल दाई भन्ने फिल्मको नाम आयो भने होइन दर्शकहरूले सबले निखिल उप्रेतीलाई बिर्सिसक्नुभयो होला, तर त्यसको म त्यो फिल्ममा बोलेको मैले डाइलग टुङ टुङ ढिस ट्याङ ट्याङ भन्ने अहिलेसम्म भन्नुहुन्छ, निखिल दाईकै थियो। अनि
दाइ त्यो हाम्रो निखिल दाइसँग त्यो निशाना पनि खेल्नु भएको छ नि भिलेन, त्यहाँ पनि तपाईँ एकदम बेस्ट छ त्यहाँ भनौँ न।
निशाना, हजुर निशाना पनि होइन, त्यो फिल्म निखिल उप्रेती आफैले बनाएको फिल्म हो।
हजुर,
दिलीप रायमाझी म थिएँ त्यसमा, हिरो निखिल र दिलीप थियो, म त्यसमा भिलेन नै थिएँ।
तपाईँ चाहिँ त्यहाँ भनौँ न त्यो म्युजिक बज्ने बित्तिकै डान्स गर्ने।
जहिले नाचिहाल्ने ल। अनि लुङ्गा सुन्यो भने मतलब हाम्रो भाइले के भने निशाना आजभन्दा लगभग 10-12 वर्ष अगाडि फिल्म हो नि त, तर एउटा कुरा त्यसमा होइन मेरो क्यारेक्टर याद भइरहेको छ।
हजुर, मैले त्यो भनौँ त्यो।
भनेपछि म भिलेनै खेलेँ पनि होइन यादगार क्यारेक्टर हुन्थ्यो। मलाई साँच्चै नै भन्नुपर्दाखेरि होइन हिरोभन्दा भिलेन गर्नु मन लाग्छ। म आफूले बनाएको फिल्म हिरो नम्बर वानमा पनि म भिलेन खेलेको थिएँ कि त्यति
अब पछिल्लो समयमा भिलेनको रोलमा देखिनुहुन्छ।
होइन। म अहिले चाहिँ छोडिदिएँ किनभने मलाई धेरै दर्शकहरूले के भन्नु भने दाइ तपाईँले भिलेन नखेल्नु भने भएर, अनि त्यसपछि मैले होइन लगभग लगभग 8-9 वर्ष भइसक्यो मैले खेल्न
धेरै
तपाईँ त सदाबहार एकजना नायक, डाइरेक्टर, लेखक सबै थोक।
छोडेको।
प्रथम तपाईँले कुनलाई प्राथमिकता दिनुहुन्छ?
कलाकारितामा
हजुर, तपाईँ डाइरेक्टर पनि गर्नुहुन्छ, डाइरेक्सन पनि गर्नुहुन्छ होइन, लेख्नु पनि हुन्छ, प्रड्युसर पनि हुनुहुन्छ, एउटा आफैमा नायक पनि हुनुहुन्छ।
प्रोड्युसर पनि गर्छु, लेख्नु
ती मध्येमा अहिले कुनलाई चाहिँ बढी प्राथमिकता दिँदै हुनुहुन्छ?
म 26 विधामा काम गर्छु नेपाली फिल्ममा होइन, एक्लैले म सबै चिज आउँछ मलाई होइन, 26 विधामै काम गरिरहेको छु। र त्यो कुनै दिन मैले एउटै फिल्ममा गरेँ भने त्यो गिनिज बुकमा नाम पनि लेख्ने रहेछ, तर मैले त्यो गर्नु पाएको छैन होइन, कुनै दिन गरौँला। तर अब यो 26 विधामा काम गर्छु, त्यो मध्येमा मलाई सबैभन्दा मनपर्ने चाहिँ होइन एक नम्बरमा चाहिँ कलाकारिता नै हो, कलाकारिता। दुई नम्बरमा मलाई फिल्म प्रड्युस गर्न मन लाग्छ।
अब विजय पुनतर्फ म मोडिएँ फेरि। तपाईँ म्युजिक भिडियो अभिनय गरेको छु भन्नुभएको थियो पहिला होइन?
धेरै पहिला चाहिँ त्यो
हजुर, कतिवटा गर्नुभयो?
एक दुईवटा जति गरेको थिएँ, तर त्यो जस्ट त्यो रङ त्यो
प्रमुख रोलमा हो कि अथवा साइड रोल के कस्तो छ?
प्रमुख रोलमा एउटा म्युजिक भिडियो थियो, एउटा गीतको म्युजिक भिडियोको लागि। त्यो धेरै पहिला, आजभन्दा 5-6 वर्ष अगाडि।
अब फेरि अर्को गीत पनि बनाउने तर्खरमा हुनुहुन्छ भन्ने कुरो मैले सुनेको छु।
आफै गएको थियो, ए आफै गएको,
हजुर, अब आउन लागेको अपकमिङ सङ चाहिँ प्रताप दासले भोकल दिँदै हुनुहुन्छ त्यसमा।
हजुर।
ए
भनेपछि त्यो जुन पत्थरको मुटु भन्ने शब्द भाइरल भएको थियो, त्यही शब्दलाई लिएर गीत बन्दैछ।
हजुर,
त्यही गीतको तयारीको लागि म
पत्र मोटर ए तिमीले बोलेको डाइलग
त्यो डाइलगबाट
त्यो छोटो हरफ हाम्रो श्रोता दर्शकमाझ राख्न सक्नुहुन्छ?
ए
केसको
त्यो पत्थर मुटु अहिलेको गीत बनिँदै गरेको वालेको।
डाइलग शब्द चाहिँ त्यो गीतमा चाहिँ एकदमै मार्मिक शब्द रहेको छ होइन।
हजुर हजुर
अनि पशुपति भाकेर भन्तिस तैँले कहिले नछुटु, पशुपति भाकेर भन्तिस तैँले कहिले नछुटु, आखिर रहेछ प्रिय तेरो पत्थरकै मुटु, आखिर रहेछ प्रिय तेरो पत्थरकै मुटु।
दामी, कसले लेखायो?
यस्तै यस्तै मेरो आफ्नै
हजुर,
आफैले लेख्यो?
हजुर।
यति राम्रो।
गीतकार पनि उनी मल्टी ट्यालेन्टेड मान्छे रहेछ है पासाङ।
Thank you दाइ। र
अनि एउटा कुरो म एउटा मेरो अनुरोध फेरि होइन, त्यो अघिको डाइलग त फेरि बोल त, त्यो अघिको त्यो टिकटकवाला
पत्थरको मुटु म एउटा रिक्वेस्ट दाइलाई पनि गर्न चाहेँ, एकचोटि हजुरले पनि त्यो पत्थरको मुटु भनिदिनु पऱ्यो दाइ।
टिकटकहरू पत्थर। हजुर हुन्छ, ओके।
म भन्छु होइन, पहिला अघि भन्दा मलाई उसको एक्सप्रेसन यति राम्रो लागेको थियो है,
ओइ पत्थरको मुटु रहेछ यार तेरो, पत्थरको। यसरी
एक्सप्रेसन पासाङ त्यही हो दामी।
राम्रो छ। अब सेम उहाँले पनि रिक्वेस्ट गर्ने कुरा गर्नुभएको थियो, हजुरले
सायद म त सक्दिनँ होला त्यो, तिम्रो डाइलग के अरे
ट्राई चाहिँ
छोटो।
ओइ पत्थरको मुटु रहेछ यार तेरो,
ओए ओए पत्थरको मुटु रहेछ तेरो, अनि
पत्थरको।
म आफै डायलग बोल्न सक्दिनँ यो के अरे इन्टरभ्यूमा। ल के अरे ओए पत्थरको मुटु रहेछ तेरो, ओए पत्थरको मुटु रहेछ तेरो पत्थरको।
ल दाइ रेडी दाइ, ल
तर उसको मलाई किन दोहोऱ्याएर सोधेको थाहा छ, उसले जुन बोल्ने बेलामा होइन सायद त्यही बेला चाहिँ भाइरल भयो। किन थाहा छ तिम्रो रियाक्सन जुन छ नि आँखादेखि लिएर होइन सबै एकदमै होइन त्यो ऊ रहेछ, उसको भोइस पनि राम्रो रहेछ क्या।
एकदमै ओरिजिनलिटी छ।
किनभने मेरो भोइस अलिक पातलो छ, उसको अलिकति मोटो टाइपको छ भोइस होइन। कसलाई हेरेर भनौँ भाइ?
मलाई
होइन?
मलाई
सम्झिनुहोस् कि त्यहाँ तपाईँलाई छोडेर जाने कुनै त्यहाँ पत्थर दिलवाला छ त्यहाँ।
म त्यही यो मान्छे डाइरेक्टर पनि बन्छ पछि गएर। किन थाहा छ उसले सही कुरो भन्यो क्या।
ल
उयो पत्थरको मुटु रहेछ तेरो पत्थर।
क्यामेरा हजुर दाइ, अलिक अलिक हात छ यस्तो।
अनि हात पनि दिएँ राइसलाई स्टाइल
लु दाइ, लु लु, जस्तो राख्नु हुन्छ।
पासाङ केटी हो,
ल
पासाङ केटी दाइ।
पासाङ केटी हो।
ल, मलाई के रेडी,
रेडी, क्यामेरा रोल
ल एक्सन भयो।
एक्सन।
एक्सन।
ओइ पत्थरको मुटु रहेछ तेरो, पत्थरको भएन क्या।
सुपर सुपर सुपर, एकदमै राम्रो लाग्यो मलाई।
होइन एउटा एकछिन है, मैले के बिगारेँ थाहा छ, म फेरि सेकेन्ड टेक दिन्छु। किन उसले उसको होइन राम्रो के थाहा छ, मैले अलि एग्रेसिभ मात्र गरेँ तर उसले होइन आँखामा सेन्टिमेन्ट ल्याएको थियो कि
ओके ओके
लु दाइ, हान्नु दाइ, हान्नु हान्नु हान्नु।
ल एक क्यामेरा
रमाइलो इन्टरभ्यू
ओके,
हो,
रमाइलो नै हो नि होइन।
रमाइलो छ।
क्यामेरा रोल एक्सन।
ओइ पत्थरको मुटु रहेछ तेरो, पत्थरको। यो हाल्न दिएपछि फेरि।
ठिक छ ठिक छ, एनिवे केही छैन, रमाइलो भइरहेको छ। पक्कै पनि हाम्रो दर्शकवृन्दहरूलाई पनि एकदमै रमाइलो भइरहेको छ जस्तो मलाई लागेको छ। अब विजय पुन मगरसँग नै पुनः म फर्किन्छु। तपाईँ एउटा सायरीहरू पनि लेख्नुहुन्छ, कुनै केही हाम्रो दर्शकमाझ प्रस्तुत गरिदिनुहोस् न।
अवश्य सायरी लेख्छु, तर त्योभन्दा अगाडि एकपल्ट दाइलाई हक गर्छु है। खतरा दाइ, अघि नै खतरा दिनुभयो
ओके
Thank you.
है। र एउटा सायरी मैले सबै पब्लिकहरूको लागि, धेरै मान्छेहरूको लागि, सबैको लागि, जति पनि टिकटकमा भिडियोहरू बनाउँछु पछिल्लो समयमा सबै पब्लिकहरूको लागि हो। र स्पेसली चाहिँ अहिले म हाम्रो जय दाईको लागि एउटा सायरी सुनाउन चाहन्छु
ओके
Okay okay okay.
है। कमल जस्तै हिलोमा फुल्ने बनाइदेऊ, कमल जस्तै हिलोमा फुल्ने बनाइदेऊ, चिनी जस्तै पानीमा घुल्ने बनाइदेऊ, बाटोमा बौला झैँ डुल्ने बनाइदेऊ, एउटै बिन्ती गर्छु भगवान हजुरसँग, एउटै बिन्ती गर्छु भगवान हजुरसँग, कि मलाई मारिदेऊ कि त्यसलाई भुल्ने बनाइदेऊ, कि त्यसलाई भुल्ने बनाइदेऊ।
ओ
वाह वाह,
म अब यसमा म भनिहालेँ भाइ, तिम्रो ट्रेजेडी परेको रहेछ थाहा पाइस हो
ओके,
हो दाइ,
हो दाइ, 100%।
मैले पनि सेम क्वेसन गर्नु खोजेको थिएँ, एकदमै राम्रो भयो।
हो कतिजनासँग पऱ्यो?
हो दाइ, एउटै
कति
खै मान्छे हिरो छ नि त, पासन
सानो पऱ्यो।
होइन
हो दाइ, हो
मान्छे हिरो छ नि त होइन। उसलाई किनभने एउटा यस्तो चिज होइन त्यो बेला आउँछ जब होइन मुटुमा चोट खान्छ नि त्यो। मेरो पनि त्यो फिल्ममा डायलगहरू त्यतिकै राम्रो हुने होइन कि, मैले पनि चोट खाएको थिएँ त्यही भएर।
हो दाइ।
दाइको चाहिँ कतिजना छ भनेर सोध्नुपर्छ।
के छ विजय सर, साँच्ची नै हो त्यो ट्रेजेडी परेकै हो? यथार्थ हाम्रो दर्शकमाझ बताउनुहोस्।
म मनमा पाप छैन दाइ, जे छ त्यही बोल्छु होइन।
मेरो फ्यान बनाएको छ, म नि ब्ल्याकमा बोल्ने मान्छे हो, तिमीले पनि बोल्नुपर्छ, मेरो फ्यानको हिसाबले पनि बोल्नुपर्छ।
हजुर, ल ल, दाइको रिक्वेस्ट।
हो दाइ, हो।
अनि मान्छेबाट एकदम त्यो मनमा राख्नुहुन्न क्या भन्ने हो।
हो त्यो भएकै हो दाइ होइन। आजभन्दा धेरै डेढ वर्ष अगाडिको कुरा हो होइन। कसैलाई माया गर्थेँ दाइ, कसैलाई आफ्नै सम्झेको थिएँ, लाइक सम्झेको थिएँ, नाम चाहिँ भन्दैन दाइ, कसैलाई माया गर्थेँ, आफ्नै सम्झेको थिएँ।
नाम चाहिँ नभन है, नाम चाहिँ नभन, किन
लाइक पछि उसले छोडेर गइसकेपछि उसलाई आफ्नो लाइफमा फर्काउनको लागि एज अ बोय एउटा केटा मान्छेले गर्नुपर्ने काम सब, त्यसलाई हात जोडेन कि, त्यसको अगाडि रोएन कि, कराएन कि, आइज मेरो लाइफमा फर्केँ, म तेरो लागि जे पनि गर्छु भन्, भोलिको दिनमा एउटा पनि केही गल्ती भेटाइस् भने तैँले दिएको सजाय हरेक सजाय भोग्न तयार छु, सबै भने सबै भने, त्यत्रो भनेर पनि लागेन दाइ। नलागिसकेपछि बल्ल भनेको हो तेरो पत्थरको मुटु रहेछ,
त्यो बेला पत्थरको मुटु रहेछ तेरो, पत्थरको।
त्यतिखेर भनेको दाइ।
त्यो तपाईँले अन्त्यमा त भन्नुभयो, अब यो च्यानलबाट हेरिरहनु भएको छ, देखिरहनु भएको छ भने के मेसेज दिन चाहनुहुन्छ?
म केही म्यास उसलाई म पहिले पनि म ऊप्रति केही गुनासो थिएन र अहिले पनि केही गुनासो छैन र भोलिको दिनमा पनि केही गुनासो छैन,
विशेष एउटा सायरीमै भनिदिनुहोस् न त।
छोटो सायरीमा तपाईँले केही
केही गुनासो छैन।
यसमा उसको बारेमा अलिकति थपिदिइहालेँ मैले होइन।
भन्नुहोस् न।
ऊ मान्छे अर्को मलाई किन राम्रो लाग्यो भने होइन, अरू मान्छेहरूले होइन छोडेर जाने मान्छेहरूलाई यो यस्तो थियो उस्तो थियो के भनेर भन्छन् छुटिसकेपछि होइन, तर उसले अहिले पनि के भने मलाई केही गुनासो छैन, के भने चाहिँ उसले होइन सच्चा माया गरेको रहेछ। अनि जसलाई माया गर्नुभयो तपाईँ साँच्चै के पत्थरको मुटु रहेछ तपाईँको, पत्थरको।
त्यही भएर नै आज यहाँसम्म छौँ। तपाईँ व्यस्त, एकदमै व्यस्त हुनुहुन्छ।
र म हजुर
अहिलेसम्म कतिवटा जति इन्टरभ्यूमा तपाईँले पुरा गरिसक्नु भएको छ?
अहिले त धेरै भइसक्यो दाइ। मलाई हिजो मात्रै, हिजो कि अस्ति मात्रै चिया खान आउनुहोस् भनेर बोलाइसकेपछि अगाडि 15-20 वटा क्यामेरा थियो, म आफै पनि नर्भस भएको थिएँ। कहिले लाइफमा
कति दिन जस्तो भयो भएको भाइरल भएको?
दुई यो भिडियो भाइरल भएको त भयो लगभग 2 महिना जति भइसक्यो भाइरल भएको। तर यसरी भाइरल भइदियो कि मभन्दा पनि खतरा खतरा युजरहरूले त्यसलाई डुइट गर्नुभयो, मभन्दा पनि धेरै फलोवर्स भएकोहरूले त्यसलाई।
कति भ्युअर्स पुगेको थियो लास्ट टाइमसम्म?
त्यसमा चाहिँ मेरोमा मात्रै लगभग लगभग 3 पोइन्ट कति मिलियन भ्युज छ। तर त्यो कसरी डिभाइड भयो भनेपछि त्यो शब्दलाई मात्रै लगभग लगभग 10-15 हजार मान्छेले चाहिँ बनाउनु भएको छ र 10-15 हजारजनाको छुट्टै छुट्टै आफ्नो फ्यान फलोइङहरू छ, त्यसरी फिजिएको छ क्या।
तर डायलग चाहिँ त्यही होइन,
डाइरेक्ट चाहिँ त्यही।
अब अन्त्य अन्त्यमा
त्यो भने उसको सफलता हो। एउटा होइन नर्मल मान्छेले न ऊ कुनै सेलिब्रिटी न कुनै नेता होइन, उहाँको डायलग 10-15 हजार मान्छेले त्यो डायलग कपी गर्नु भनेको त्यो नै सबभन्दा ठुलो सफलता हो।
ठुलो कुरो। अब अन्त्य अन्त्यमा छौँ, अघि सायरीकै
एकजना मेरो शुभचिन्तक आउनुभयो मेरो भाइ, उहाँ पनि म जस्तै हुनुहुँदो रहेछ, मलाई एकदम खुसी लाग्यो। जिन्दगीमा यस्तै बस्छ, एक न एक दिन हुन त भगवान् छ कि छैन मलाई थाहा छैन, भूत प्रेत छ कि छैन पनि थाहा छैन होइन। अब भगवान् छ भने होइन तिमी कुनै न कुनै दिन काहीँ न काहीँ के पुग्छौ र अनि त्यही केटीले तिमीलाई देखेर पस्ताउनेछ, पस्ताउने बनाउनु त्यो जिम्मेवारी तिम्रो हो।
त्यही भएर मैले एउटा लाइन पनि लेखेको थिएँ,
भन्नु
जाओस् न।
एउटा लाइन लेखेको थिएँ मैले, छोड्नेलाई छोड्न देऊ, बाटो मोड्नेलाई मोड्न देऊ, छोड्नेलाई छोड्न देऊ, बाटो मोड्नेलाई मोड्न देऊ, भोलिको दिनमा यस्तो बनेर देखाऊ कि जसले हामीलाई पाउँछ त्यसलाई गर्व होस्, जसले हामीलाई गुमाउँछ त्यसलाई पछुतो होस्।
यो पनि राम्रो रहेको छ, सुपर छ है।
एकदम यार यो त आँसु बग्ने मान्छे रहेछ यार। अनि मैले होइन भाइ मलाई एउटा भन्छु है, एउटा कुरा काटिहालेँ त्यसपछि भनौँला।
कतिवटा जति सायरी लेख्नु भएको छ अहिलेसम्म? ओके
धुम थ्रीमा यस्तै मनबाट निस्केको चिज मैले एउटा हालेको थिएँ कि जीवन त उसैसँग बिताउने हो, साथमा नभए पनि यादमा भनेको थिएँ।
र
पछि त्यो धेरै ट्रोल बन्यो, पछि आएर धुम थ्रीमा जयकिशन बस्नेतले ट्रोल चोरेको पनि भनेको थियो डायलगले होइन, त्यो मैले बनाएको ट्रोल थियो त्यो, पहिला मैले फेसबुकमा हालेको थिएँ होइन। मलाई त्यस्तो आइरहन्छ कि जीवन त उसैसँग बिताउने हो, साथमा नभए नि यादमा, यादमा त हामी जसलाई लिन सक्छौँ नि, तिम्रो जिन्दगी त्यही रहेछ, मेरो जिन्दगी त्यही रहेछ, हामी दुईजनालाई बधाई छ हात मिलाउँ।
Thank you.
Okay, अब अन्त्य अन्त्यमा छौँ, जाने बेला भइसक्यो, अर्थात् समयको पाबन्दीको मध्यनजर गर्दै जय सर मार्फतै जान्छु, केही छ भन्नुपर्ने लास्टमा?
लास्टमा त्यही हो, हाम्रो भाइलाई बधाई र भविष्यको लागि एकदम उज्जवल भविष्यको शुभकामना।
Thank you दाइ।
र अब मेरो धुम फोर चाँडै आउँदैछ, धुम फोरलाई प्रतीक्षा गर्नु होला, त्यति हो।
विजय सर।
र म सबै पब्लिकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि सबले माया गर्नुभएको छ, छोटो समयमा धेरै माया दिइराख्नु भएको छ, यो माया अझै रहिरहोस्। र लाइफमा कहिले पनि सोचेको थिएन कि जब एउटा पत्थरको मुटु एउटा दाङको कुनामा भनेको कुरा शब्दलाई लिएर है म अहिले यहाँ काठमाडौँमा आउन सक्छु र त्यही पत्थरको मुटु भनेर दाईको अगाडि यसरी उभिन सक्छु र यसरी यति धेरै क्यामेराको अगाडि यति धेरै कुरा बोल्न पाउन सक्छु, कहिले लाइफमा पनि सोचेको थिएन र कहिले मेरो मनमा त्यो सोच पनि थिएन कि मलाई कसैले यसरी रिभ्यू गर्ला, कसैले एप्रिसिएट गर्ला, कि यति काबिल सम्झिला कि आउनुहोस् हाम्रो एउटा च्यानल छ यसमा केही कुरा राखिदिनुहोस् भन्ने त्यति क्यापेबल सम्झिनु भएको छ। र कतिपय मिडियाहरूले भन्नुहुन्छ thank you so much, तपाईँले आफ्नो भ्यालुएबल टाइम दिनुभयो, आफ्नो समय दिनुभयो, होइन तपाईँहरूले हामीलाई समय दिनुभयो है, तपाईँहरूले हामीलाई यति काबिल सम्झिनुभयो कि यो क्यामेरामा राख्नुपर्छ, यो च्यानलमा तपाईँ आउनुपर्छ भन्ने क्यापेबल सम्झिनुभयो। त्यही भएर सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब एकछिन नटुङ्गौँ है, म एउटा अब लास्टमा टुङ्गाइदिन्छु होइन, उसलाई एउटा अफर पनि छ, मेरो धुम फोर बन्दैछ अब एक दुई हप्तापछि। यो के अरे पत्थरको मुटु हो तिम्रो, पत्थरको भन्ने छ नि, यसलाई थेको बनाएर तिमीलाई म एउटा रोल खेलाउँछु, खेल्छौ?
हजुर स्योर दाइ,
ओके, उहाँको लागि ठुलो एउटा
ओके ओके दाइ।
अब धुम फोर मेरो यही अब पुसको 14-15 गतेबाट सुटिङ हुँदैछ होइन।
अपर्च्युनिटी पनि भएको छ।
हजुर
अब यो कुरा गर्दा गर्दै होइन मलाई दिमागमा कन्सेप्ट आइसक्यो, किन राइटर म आफै हुँ होइन। त्यो रोल बवाल हुन्छ ल,
हस् दाइ,
ल,
टाइम दिन्छु होइन।
स्योर दाइ, स्योर।
ल भोलि हामी अब
आजलाई बाचा पनि भयो। यहाँ धेरै अनलाइन टिभीबाट हेरिरहनु भएको छ।
ल यत्रो यहाँ टिभीहरूको अगाडि मैले बाचा गरिरहेको छु होइन, तर मैले भनेको चिज मैले पुरा गर्छु फेरि।
हजुर, इन्द्रेणी नेपाल।
जस्तै मैले धुम थ्रीमा हाम्रो पहिला बाणेश्वरमा कपिल पौडेल भन्ने त्यो ठेला गाडामा मोमो गीत गाउनुहुन्थ्यो नि, मलाई शिशिर भण्डारीले नयाँ नयाँ न्युज नेपालमा लिएर जानुभएको थियो, त्यसलाई मैले भने भाइ म तिमीलाई मेरो फिल्ममा गीत गाउनु आउँछु, धुम थ्रीको ए धुम थ्री हिरो नम्बर वानको सबैभन्दा सुपर हिट गीत माया दिन्छु नि भने उसलाई गाउनु लाग्यो मैले।
हजुर
त्यस्तो मान्छे धेरै छन् हाम्रो यही हाम्रो अफिसमा अनलाइन पाना टिभीमा वन्दना नेपाल गिनेस बुकमा नाम लेखाउन सफल, उहाँलाई मैले आजभन्दा 6 महिना अगाडि एउटा बाचा गराएको थिएँ, कुनै फिल्ममा मेरो रोल तिमीलाई मिल्यो भने म तिमीलाई अफर गर्छु है भनेर धुम फोरमा निस्क्यो। अस्ति हाम्रो इन्टरभ्यू पनि आइसक्यो, लुवा च्यानल आइसक्यो होइन, मेरो मोबाइल टिभीमा आउनु बाँकी छ, आज आउँछु होला।
हजुर हजुर,
र उहाँलाई पनि मैले एउटा प्रमुख भूमिका ल्याएको छु, र उसलाई पनि मैले बाचा गरेँ, बेलामा भेट भएको छ।
ल
तर एउटा होइन यस्तो चिज उसको जुन कविता र जुन अलिक पत्थरको मुटु भन्ने तिमीलाई त्यो यस्तो प्याटर्न बनाइदिन्छु होइन।
हजुर।
ल अब यसमा योपालि होइन हामी धेरै हिरोसँग धुमफोमा होइन, तिम्रो रोल हाम्रोभन्दा राम्रो हुन्छ 100%।
Okay Vijay sir,
Vijay sir, लास्टमा एउटा सायरी भनिदिनुहोस् न, त्यो एउटा।
okay okay, उहाँले फिल्मकै चाहिँ अफर यहीँ च्यानल मार्फत घोषणा गरिसक्नु भएको छ, तपाईँलाई कस्तो लागिरहेको छ अहिले
लास्टमा evening
कहिले एक्सपेक्ट लाइफमा कहिले एक्सपेक्ट गरेको थिएन मैले होइन।
ठ्याक्कै अहिलेको समय टाइम?
अब मुभीमा यसरी आफ्नो शब्द राख्न पाउनु, आफूलाई त्यो मुभीमा राख्न पाउनु कहिले सोचेको पनि थिएन र एक्कासी नसोचेका कुराहरू पुरा भइरहेको छन्। र जय दाइले पर्सनली आफै भन्नु र मेरो लागि त धेरै कुरा, जुन मान्छेलाई म सानैदेखि, जुन व्यक्तिलाई सानैदेखि अब्जर्भ गर्दै आइरहेको हुन्छु होइन, उहाँहरूलाई फलो गर्दै आइरहेको छु, उहाँले स्वयं आफै भन्दाखेरि त I feel proud today होइन, एकदमै प्राउड महसुस भइरहेको छ।
टाइम चाहिँ मिलाउनुपर्छ फेरि।
ओके, केही छैन, अन्त्यमा सरले भन्नुभयो अनुसार सायरी, अन्त्यमा सायरी बाटै हामी छुट्छौँ।
अन्त्यमा एउटा सायरी खतरा ट्रेजेडीवाला है, ट्रेजेडीवाला, ट्रेजेडीवाला।
ओके
अन्त्यमा म एकदमै मेरो धेरैले रुचाएको लाइन छ, मैले टिकटकमा फर्स्टचोटि लाइन हालेको त्यही लाइन हो, त्यही नै सुनाउँछु मैले, सबैलाई सुनाइरहेको छु है।
ओके
यहाँ साँचो माया कसले पाएको छ र, यहाँ साँचो माया कसले पाएको छ र, न लेलाले मजनुलाई पाए, न कृष्णले राधालाई पाए, न मुनाले मदनलाई पाए, न मैले तिमीलाई पाएँ, तर गुनासो केही छैन, तर गुनासो केही छैन, जे भयो राम्रै भयो।
पक्नु पक्नु, क्यामेरा उयो भयो कि फेरि एकचोटि भन्नु पऱ्यो।
के भयो?
हुन्छ हुन्छ,
ल के हो
ठिक छ, केही छैन।
30 मिनट पुगेर क्या।
त्यो त आफै आइहाल्छ नि।
लु फेरि सुरु गर्नु।
फेरि म यहाँ पुरा मेरो मोबाइल टिभीमा टक्कर दिइरहेको थिएँ यहाँ सोन, होइन
दाइले पुरै दिइराख्नु भएको छ।
ओके, केही छैन।
सोन यहाँ भनेर होइन
फेरि सोध्नुहोस् है।
पर्दैन,
हुन्छ, त्यही तपाईँको इच्छाको।
ओके,
एडिटिङमा मिल्छ।
त्यस्तै भन्नु ल।
कन्टिन्यू जानुहोस्।
यहाँ साँचो माया कसले पाएको छ र, यहाँ साँचो माया कसले पाएको छ र, न लेलाले मजनुलाई पाए, न कृष्णले राधालाई पाए, न मुनाले मदनलाई पाए, न मैले तिमीलाई पाएँ, तर गुनासो केही छैन, तर गुनासो केही छैन, जे भयो राम्रै भयो, आखिर नयाँ जीवन जिउने बाटो सिके, तबाट टाढा भएर।
वाह,
वाह।
त्यो मेरो त के अरे बाटो पनि हामी कहिले भन्दै आजको भिडियो एडिट गर्न चाहन्छु हो,
ओके, आजको व्यस्त बावजुद समय जय
हो ल।
किन हाम्रो मिटिङ छ नि त उता।
सर र हाम्रो विजय सरले समय दिनुभयो। हाम्रो च्यानलको तर्फबाट तपाईँहरूको भविष्य फलोस् फुलोस् र जयराम सरी जय सरको पनि धुमफोट एकदमै धुम होस्, धुम मचाओस्, देशमा एक नम्बरमा आओस्, हिटमा आओस् भन्दै आजलाई हामी बिदा माग्न चाहन्छौँ। नमस्कार।
धन्यवाद।
Thank you.
धुमफोरमा आउँदैछ है।